अपरिचित सुखभन्दा मान्छेलाई परिचित दुःख नै राम्रो लाग्छ। अपरिचित स्वर्गभन्दा मान्छेलाई परिचित नर्क नै राम्रो लाग्छ। अपरिचित स्वास्थ्यभन्दा मान्छेलाई परिचित रोग नै राम्रो लाग्छ अरे। यो दुईटा कुरालाई, मिस्ट्रीलाई तपाईँले बुझ्नुपर्छ। प्रत्येक मान्छेलाई प्रकृतिले केही कुराहरू यस्तो दिएको छ जसलाई उसले मसँग यो कुरा छ भन्न सक्छ, केही कुरा यस्तो दिएको छ जसलाई उसले मसँग छैन भन्न सक्छ। प्रत्येक मान्छे, चाहे ऊ धनी होस्, चाहे गरिब होस्, स्वस्थ होस्, अस्वस्थ होस्, महिला होस्, पुरुष होस्, जुन पनि देशको, राष्ट्रको, भाषाको, जात जाति, जुन मान्छे भए पनि उसको जीवनमा केही कुरा छ भन्नलाई पनि छ, छैन भन्नलाई पनि छ। फेरि जुन कुरा आजभन्दा 200-300 वर्ष अगाडि एउटा रोयल फ्यामिलीसँग पनि जुन कुरा एभाइलेबल हुन्थेन, सुख सुविधाहरूको कुरा, त्यो सब कुराहरू छ तपाईँसँग। तपाईँ कति लक्की हुनुहुन्छ एज अ जेनेरेसन पनि, तपाईँ कति लक्की हुनुहुन्छ। यो छ भन्ने कुरा हेर्दाखेरि तपाईँमा पोजिटिभिटीहरू बढेर आउँछ, माइन्डमा पनि तपाईँको ह्याप्पी केमिकलहरू रिलिज हुन थाल्छ, स्टेट अफ माइन्ड चेन्ज हुन्छ, स्टेट अफ बडी चेन्ज हुन्छ। के छ भन्ने कुरामा फोकस गर्ने बित्तिकै तपाईँलाई अबन्डेन्स देखिन थाल्छ, सम्पन्नता देखिन थाल्छ आफ्नो जीवनमा, तपाईँ जुनसुकै स्टेटमा भए पनि। यसले तपाईँको अबन्डेन्स माइन्डसेटलाई क्रिएट गर्छ। त्यसैले जे कुरा छ त्यसमा फोकस गऱ्यो भने त्यो बढ्न थाल्छ, म खुसी हुन थाल्छु, सुखी हुन थाल्छु। जुन कुरा छैन त्यसमा फोकस गरेँ भने त्यो कुरा बढ्न थाल्छ, म दुखी हुन थाल्छु, फ्रस्ट्रेट हुन थाल्छु र लाइफ मलाई मिनिङलेस जस्तो लाग्न थाल्छ। ठिक छ, म जे कस्ट बियर गर्न परे पनि म गर्छु, मैले अननोनमा जानुपर्छ भने पनि म जान्छु, आफ्नो कम्फर्ट जोनलाई छोड्नुपर्छ भने पनि म छोड्छु, तर म ट्रुथलाई बुझ्न चाहन्छु, लाइफलाई एज it is बुझ्न चाहन्छु भन्ने मान्छेहरू यो संसारमा अल्टिमेटली सुखलाई प्राप्त गर्छन् उनीहरू। The real revolution is the evolution of consciousness. विकासक्रम, चेतनाको विकासक्रम, चेतनालाई माथि उत्थान गर्ने नै प्रकृतिको त्यही प्रक्रिया चलिरहेछ। अल्टिमेटली त तपाईँले यो जीवनलाई, यो संसारलाई ब्रह्माण्डीय दृष्टिकोणले हेर्न सिक्नुपर्नेछ हो। त्यसैले मैले भने दुःखको जुन कारण छ, त्यो दुःखको कारण भनेको हामी जो आफ्नो अचेतन स्थितिमा आफ्नो सानो छँदाखेरि बाल्यकालमा जुन दृष्टिकोण हामीले बनाएका हुन्छौँ त्यो दृष्टिकोणसँग हामी स्टिक भएर बस्न चाहन्छौँ, किनकि हाम्रो दृष्टिकोण हाम्रो व्यक्तित्वसँग जोडिएको छ अनि हाम्रो व्यक्तित्वले एउटा कम्फर्ट जोन क्रिएट गरेको छ कि त्यो कम्फर्ट जोनभन्दा बाहिर जानको लागि हामीहरूलाई डर लाग्छ। कुनै पनि अननोन कुराको डर हुन्छ नि मनमा, जसरी बच्चालाई अँध्यारोको डर लाग्छ, किन? अँध्यारोमा छन त केही पनि छैन, फेरि पनि अँध्यारोमा अननोनको डर हो कि अज्ञात छ, के के छ थाहा छैन भन्ने, त्यो थाहा छैनवाला जो फिलिङ छ त्यसले डर क्रिएट गराउँछ। एउटा मैले कोटेसन सुनेको थिएँ, एउटा भनाइ छ राम्रो, अपरिचित स्वर्गभन्दा मान्छेलाई परिचित नर्क नै राम्रो लाग्छ, अपरिचित सुखभन्दा मान्छेलाई परिचित दुःख नै राम्रो लाग्छ, अपरिचित स्वास्थ्यभन्दा मान्छेलाई परिचित रोग नै राम्रो लाग्छ अरे। कस्तो स्ट्रेन्ज वेमा हाम्रो माइन्डले काम गरिरहेको हुन्छ। यो दुःखको कारण हो, त्यो पर्सपेक्टिभ सिफ्ट नगर्न सक्नु, त्यसलाई एक्सप्यान्ड गर्न नसक्नु यो दुःखको कारण हो। त्यसैले भनिन्छ जुन व्यक्तिगत दृष्टिकोण छ नि, एउटा इन्डिभिजुअलिस्टिक पर्सपेक्टिभ, मैले जानेको कुरा मात्र सबथोक हो, मैले बुझेको कुरा मात्र सबथोक हो भन्ने जुन धारणा छ, यो जुन पर्सपेक्टिभ छ नि, यो पर्सपेक्टिभ भनेको एउटा ठुलो भित्ता छ, त्यो भित्तामा भएको एउटा प्वाल जस्तै, एउटा छिद्र जस्तै हो भनिन्छ। त्यो छिद्रबाट तपाईँले देख्न त देख्नुहुन्छ आकाशलाई बाहिर, तर त्यो छिद्र बराबरको आकारको आकाश मात्र देखिन्छ तपाईँले। आकाश त त्यो छिद्रमा त अटाउँदैन, आकाश त विराट छ, धेरै ठुलो छ। त्यसैले आफ्नो सानो, आफ्नो मात्र व्यक्तिगत दृष्टिकोणबाट यो जीवनको रहस्य यथार्थ बुझ्न खोज्दाखेरि त्यो यथार्थ बुझ्न सकिँदैन, त्यसलाई एज it is जान्न गाह्रो हुन्छ। त्यसैले के गर्ने, दृष्टिकोण पहिला त दृष्टिकोण बदल्न सकिन्छ भन्ने कुरा जान्ने है। अनि अरूहरूको दृष्टिकोणबाट पनि यो जीवनलाई हेर्न सुरु गर्ने। तपाईँ आफूलाई आफ्नो दृष्टिकोणले मात्र नहेर्नु, तपाईँ आफूलाई अरूको दृष्टिकोणले पनि हेर्न सिक्नुपर्छ। जीवनलाई आफ्नो दृष्टिकोणले मात्र नहेर्नु, जीवनलाई अरूको दृष्टिकोणले पनि हेर्न सिक्नुपर्छ। सबै दृष्टिकोणहरूलाई तपाईँ स्वीकार गर्नुभयो, सबै दृष्टिकोणबाट सिक्नु भएमा त्यसपछि के हुन्छ त्यसको परिणाम, जो त्यो भित्ता छ नि, त्यो भित्ता तपाईँको अगाडिबाट हटिहाल्छ। अब तपाईँ आकाशलाई एज it is हेर्न सक्नुहुन्छ कि। अब जो सत्य तपाईँलाई देखिन्छ जीवनको, त्यो छर्लङ्ग हुन्छ, एकदम स्पष्ट हुन्छ, बिहान घाम लागे जस्तै हुन्छ सबै कुराहरू। फेरि तपाईँलाई एउटा अर्को कुरा पनि रियलाइजेसन हुन्छ, ए दृष्टिकोण, म जुन आफ्नो दृष्टिकोण सही भनिरहेको थिएँ, जसबाट म दुःख पाइरहेको थिएँ, त्यो दृष्टिकोण मात्र एउटा दृष्टिकोण होइन रहेछ। यो संसारमा धेरैवटा दृष्टिकोणहरू छ। एउटै कुरालाई हेर्ने धेरैवटा एङ्गलहरू हुनसक्छ, माथिबाट, तलबाट, दायाँबाट, बायाँबाट, अगाडिबाट, पछाडिबाट, कति फरक फरक एङ्गलहरूबाट हेर्न सकिन्छ नि त एउटै कुरालाई। हुनसक्छ कुनै गाडी छ, कुनै गाडीलाई कसैले अगाडिपट्टिबाट हेरिरहेछ, कसैले पछाडिपट्टिबाट हेरिरहेछ। अब त्यो गाडी पछाडि र अगाडिबाट हेर्दा उसको डिस्क्रिप्सन, डिटेलिङ एकदम फरक हुनसक्छ। उनीहरू दुईजनाको आर्ग्युमेन्ट पनि हुनसक्छ। एउटाले भन्छ होइन गाडी यस्तो टाइपको थियो, यस्तो सेप एन्ड साइज थियो, यस्तो कलर थियो भनेर भन्न सक्छ। अर्कोपट्टिको मान्छेले मेबी कलर चेन्ज हुनसक्छ, सेप एन्ड साइज चेन्ज हुनसक्छ। गाडी एउटै हो, फेरि पनि उनीहरूको बिचमा विवाद भइरहेछ, किनकि उनीहरूले फरक फरक दृष्टिकोणले त्यो गाडीलाई हेरे। अब यहाँनिर जुन गाडीलाई पछाडिबाट हेरिरहेको मान्छे छ नि, उसले अगाडिबाट हेरिरहेको मान्छेको दृष्टिकोणबाट त्यो गाडीलाई हेऱ्यो र अगाडिबाट हेरिरहेको मान्छेले पछाडिबाट हेरिरहेको मान्छेको दृष्टिकोणलाई एक्सेप्ट गर्ने बित्तिकै अब गाडीको कम्प्लिट अन्डरस्ट्यान्डिङ आउँछ। हो, जीवन पनि त्यस्तै हो। तपाईँले एउटा स्टेट अफ माइन्डबाट, तपाईँ एउटा होइन पोइन्टबाट यो जीवनलाई हेर्दै हुनुहुन्छ, तपाईँ एउटा किसिमको देख्दै हुनुहुन्छ, अर्को मान्छे अर्कै पोइन्टबाट हेरिरहेछ, उसले अर्कै देखिरहेछ यो जीवनलाई। तपाईँ भन्नुहुन्छ मैले हेरेको मैले बुझेको जीवन सही, उसले भन्छ होइन मैले हेरेको मैले बुझेको जीवन सही। अब एउटै जीवनलाई लिएर फरक फरक दृष्टिकोणहरूको विवाद भइरहेछ, झगडा भइरहेछ। त्योभन्दा ठिक छ, म तिम्रो ठाउँनिर आएर हेर्छु नि भनेर तपाईँले गएर त्यो ठाउँमा गएर हेर्दा, त्यो मान्छेले तपाईँको ठाउँमा आएर हेर्दाखेरि अब तपाईँलाई क्लियर हुन्छ, ए हामी त एउटै फ्याक्टलाई, एउटै फेनोमेनालाई हेरिरहेको थियौँ, जीवन त मल्टिडाइमेन्सनल छ भन्ने कुरा तपाईँलाई रियलाइज हुन्छ। अब जब तपाईँ एक्सेप्ट गर्नुहुन्छ, ए फरक फरक दृष्टिकोणहरू छ है यो संसारमा, फेरि तपाईँ के गर्नुहुन्छ, अप्सन्स हुन्छ तपाईँसँग, त्यो विकल्पहरू। विकल्प हुने बित्तिकै कुनै दृष्टिकोणले हुनसक्छ तपाईँलाई दुःख दिइरहेछ, कुनै दृष्टिकोणले हुनसक्छ तपाईँलाई सुख दिइरहेछ। अब तपाईँ के गर्नुहुन्छ, कुनै पनि मान्छेसँग विकल्प छ भने त्यो मान्छेले आफ्नो लागि सुख नै खोज्ने हो। फेरि तपाईँ जुन कुराले सुख दिइरहेछ, जुन दृष्टिकोणले सुख दिइरहेछ, त्यो दृष्टिकोण तपाईँ आफ्नो जीवनमा अपनाउनुहुन्छ र सुखी हुने बाटो खुल्छ तपाईँको लागि। त्यसो भए जुन पहिलो प्रश्न छ कि मान्छे दुखी किन छ, किन छ? उसले आफ्नो दृष्टिकोणलाई एक्सप्यान्ड गर्नुपर्छ, आफ्नो दृष्टिकोणलाई विस्तार गर्नुपर्छ भन्ने जानेको छैन। जाने पनि मेरो दृष्टिकोण मात्र सही भनेर बसेको छ, त्यही भएर त्यो दृष्टिकोणलाई उसले चेन्ज गरिरहेको छैन, मोडिफाई गरिरहेको छैन, त्यो दृष्टिकोणको जसरी विकास हुनुपर्ने त्यो विकास उसले गरिरहेको छैन। उसले आफ्नो दृष्टिकोणलाई बदल्नुपर्ने समयमा बदल्न सकिरहेको छैन, त्यही भएर मान्छे दुखी छ। फेरि यो कुरा पनि जोडिहाल्छु म तपाईँलाई, जो दोस्रो प्रश्न थियो नि, कुनै पनि मान्छेले अरूलाई आफ्नो तुलनामा सुखी किन देखिरहेको हुन्छ? यो कुराको उत्तर पनि तपाईँलाई दृष्टिकोण बदल्न सिक्ने बित्तिकै, दृष्टिकोण बदलेर हेर्ने कला सिक्ने बित्तिकै यो प्रश्नको उत्तर पनि तपाईँलाई थाहा हुन थाल्छ क्या, यो प्रश्नको उत्तर पनि भेटिन थाल्छ। तपाईँ आफ्नो पर्सपेक्टिभलाई चेन्ज गर्छु म, यसले मेरो विकास हुन्छ, ग्रोथ हुन्छ, जानिरहेको छु मैले भनेपछि कसैले पनि दृष्टिकोणलाई एक्सप्यान्ड गर्न चाहन्छ, चेन्ज गर्न चाहन्छ मान्छेले। तपाईँलाई रियलाइजेसन हुन्छ, ए जो दृष्टिकोणहरू छ त्यो त त्यसको त मसँग अप्सन रहेछ, त्यो विकल्प रहेछ त्यसको मसँग, है, त्यो पर्सपेक्टिभ्सको मल्टिप्लिसिटी रहेछ संसारमा, म त चुज गर्न सक्छु।
मैले जानेको बुझेको दृष्टिकोण नै मैले सधैँभरि क्यारी अन गरिराख्नुपर्छ भन्ने केही पनि छैन। त्यो नियति होइन, त्यो डेस्टिनी होइन, त्यो भाग्य होइन। भाग्य भनेको मैले लेख्ने हो, आफ्नो दृष्टिकोणलाई कलम बनाएर मैले लेख्ने हो भाग्य भनेको। त्यो भयो भने अब तपाईँलाई एउटा कुरा सजिलो हुन्छ। हेर्नु, तपाईँलाई एउटा कुरा के थाहा हुन्छ, म आफ्नो ठाउँमा आफूलाई दुखी किन अनुभव गरिरहेको छु र आफ्नो तुलनामा म अरूलाई किन सुखी देखिरहेको छु भन्ने कुराको रहस्य तपाईँलाई थाहा हुन थाल्छ। त्यो दोस्रो मानिस जसले तपाईँलाई सुखी देखिरहेछ नि, त्यो पनि एउटा दृष्टिकोणको कारणले देखिरहेछ। तपाईँ आफूलाई दुखी देख्दै हुनुहुन्छ नि, त्यो पनि एउटा दृष्टिकोणको कारणले देख्दै हुनुहुन्छ। यो तपाईँलाई क्लियर भइहाल्छ। अब हुनसक्छ तपाईँको दृष्टिकोण आफूप्रतिको त्यसले तपाईँलाई दुःख दिइरहेछ, त्यसलाई तपाईँ चेन्ज गरिदिनुहुन्छ। अर्को मान्छे जसले तपाईँको जीवनमा सुख देखिरहेछ त्यो दृष्टिकोण अपनाउनुहुन्छ र तपाईँ आफ्नो जीवनमा सुख देख्न थाल्नुहुन्छ। दृष्टिकोणले सुख दिने हो, दृष्टिकोणले दुःख दिने हो। त्यसैले त कति ब्युटिफुली भनिएको छ यो गीत, मेरो one of the favourite songs. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आँखा भनेको के? दृष्टिकोण। फुलको दृष्टिकोणले संसार सुगन्धमय छ, सुन्दर छ, फुलै फुलले भरिएको छ। काँडाको दृष्टिकोणले संसार पीडादायी छ, दुःख छ, कष्ट छ। काँडाले काँडै काँडा देख्छ संसारमा। तपाईँ कुन दृष्टिकोण चुज गर्ने? फुलवाला दृष्टिकोण चुज गर्ने कि काँडावाला दृष्टिकोण चुज गर्ने? काँडा भएर हेर्नु भने सबै कुरा काँडा देखिने तपाईँलाई। त्यसको अर्थ यो होइन कि सबै संसारमा काँडै काँडा छ। तपाईँलाई त्यो चिज फोकसमा आउने। Where focus goes, energy flows. फुल भएर हेर्नु भयो भने सबै कुरा फुलमा फोकस जाने, तपाईँलाई फुलै फुल देखिने। फेरि फुलै फुल देख्ने मान्छेको लागि काँडा संसारमा छैन भन्ने होला, छ संसारमा, फेरि पनि उसको फोकसमा छैन, उसको लागि एक्जिस्ट गर्दैन। त्यसैले भनिन्छ नि, हामी सबै मानिसहरू आफ्नो ब्रह्माण्डमा छौँ। प्रत्येक मान्छेले आफ्नो मनमा आफ्नो ब्रह्माण्डलाई निर्मित गरेको हुन्छ र त्यसलाई नै लिएर हिँडिरहेको हुन्छ। म तपाईँसँग भेट गरिरहेको छु भनेपछि एउटा व्यक्तिको अर्को व्यक्तिसँग भेट भइरहेको छैन कि एउटा ब्रह्माण्डको अर्को ब्रह्माण्डसँग भेट भइरहेछ, एउटा दृष्टिकोणको अर्को दृष्टिकोणसँग भेट भइरहेछ। हाम्रो जुन एउटा दृष्टिकोण छ, जो व्यक्तित्व छ, जो कम्फर्ट जोनको कुरा गरिरहेको छु, त्यो दृष्टिकोणले, त्यो व्यक्तित्वले मेरो आफ्नै एउटा ब्रह्माण्ड, एउटा आफ्नै दुनियाँ बनाएको हुन्छ। त्यसैले त्यो दुनियाँमा हामी धेरै सेफ फिल गर्छौँ। त्योभन्दा बाहिर हामीलाई जान डर लाग्छ, फियर अफ अननोन। तर दुनियाँ धेरै ठुलो छ भनिन्छ नि, अहिले साइन्सले पनि एक्सप्लोर गरिरहेछ। अहिलेको लेटेस्ट रिसर्चहरूले के देखाइरहेछ भने धेरैवटा सौर्यमण्डल होइन, धेरैवटा ग्यालेक्सी, आकाशगङ्गा होइन, यहाँ त धेरैवटा ब्रह्माण्डहरू छन्, समानान्तर ब्रह्माण्डहरू, प्यारलल युनिभर्सको कन्सेप्ट के युनिभर्सहरू प्यारलली रन भइरहेछ। भने तपाईँ अब के गर्नुहुन्छ, जुन पर्सपेक्टिभले तपाईँलाई सुख दिइरहेछ त्यो पर्सपेक्टिभ अपनाउनुहुन्छ। जे कारणले अर्को मान्छेले तपाईँको जीवनमा सुख देखिरहेछ त्यो कारण तपाईँ पत्ता लगाउनुहुन्छ र त्यो कारण नै तपाईँ आफ्नो व्यवहारमा लागू गर्नुहुन्छ। ठिक छ, हामीले अब डिटेलमा यसलाई एनालिसिस गऱ्यौँ, त्यही भएर केही टाइम लाग्यो। हामीले पहिलो प्रश्नको उत्तर हेऱ्यौँ, मान्छे दुखी किन छ? किनकि उसले आफ्नो दृष्टिकोण बदल्न जानेको हुँदैन, सकेको हुँदैन, सके पनि चाहेको हुँदैन, त्यो दृष्टिकोणसँग उसको आसक्ति भएको कारणले। त्यसले गर्दा उसको साइकोलोजिकल इमोसनल म्याचुरिटी उसमा आउँदैन, त्यो साइकोलोजिकल सफोकेसनको कारणले दुःख भइरहेको हुन्छ, एउटा कुरा। दोस्रो जुन प्रश्न थियो, प्रत्येक मानिसले स्वयंको तुलनामा अरूलाई सुखी किन देखिरहेछ? सुखको खोजीमा दृष्टिकोण बदल्न हामी तयार छौँ। अब हेर्नु, तपाईँ अर्को मान्छेको जीवनमा सुख देख्दै हुनुहुन्छ, अर्को मान्छेले तपाईँको जीवनमा सुख देखिरहेछ। तपाईँ आफ्नो जीवनमा दुःख देख्दै हुनुहुन्छ, अर्को मान्छे आफ्नो जीवनमा दुःख देखिरहेछ। त्यसको कारण के हो, त्यसको रहस्य के हो, त्यो पनि तपाईँलाई थाहा हुन थाल्छ। त्यसको लागि एउटा कुरा बुझ्नु पर्यो, संसारमा जति पनि मान्छेहरू छन् नि, उनीहरूको एउटा स्थिति समानान्तर छ, एउटा स्थिति सिमिलर छ उनीहरूको। त्यो के स्थिति हो कि प्रत्येक मान्छेसँग केही कुरा छ र केही कुरा छैन पनि। कुनै संसारमा यस्तो मान्छे हुनसक्छ? के तपाईँ कुनै मान्छे यस्तो कल्पना गर्न सक्नुहुन्छ, त्यस्तो मान्छेलाई भेट्नु भएको छ जससँग यो दुईटा कुराहरू छ? जीवनलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने प्रत्येक मान्छेसँग केही कुरा छ र केही कुरा छैन। यस्तो पनि आस्पेक्ट छ उसको जीवनमा कि उसँग यो यो कुरा छैन भन्ने कुराहरूको एउटा क्याटेगोरी छ। अर्को भनेको यो यो कुराहरू मसँग छ भन्ने कुराको क्याटेगोरी छ। यो दुईवटा क्याटेगोरी छ प्रत्येक मान्छेको जीवनमा। हेर्नु, अब सुख र दुःखको मूल कारण केमा छ? जुन पनि मान्छेले मसँग के के कुरा छ भन्ने कुरामा फोकस गर्छ, त्यो मान्छे सुखी हुन थाल्छ, सुखको मार्गमा अग्रसर हुन थाल्छ। ए मसँग यो पनि छ, यो पनि छ, यो पनि छ, पोजिटिभ वेमा पोजिटिभिटी फिल हुन थाल्छ उसलाई है। जुन मान्छेको फोकस मसँग यो कुरा पनि छैन, यो कुरा छैन, यो कुरा छैन भन्ने एउटा नेगेसनतिर जुन मान्छेको लाइफ जान्छ, बढी फोकस जान्छ, त्यो मान्छे दुखी हुन थाल्छ, किनकि नेगेटिभ उसको लाइफमा बढी एक्टिभेट छ, पोजिटिभ कम एक्टिभेट छ। पोजिटिभिटीले सुख ल्याउँछ, नेगेटिभिटीले दुःख ल्याउँछ। यो त एउटा सामान्य कमन अन्डरस्ट्यान्डिङ। अब हेर्नु, तपाईँ आफ्नै लाइफमा पनि हेर्नु, तपाईँसँग अहिलेको मोमेन्टमा धेरै कुराहरू यस्तो छ जसलाई तपाईँ छ भनेर भन्न सक्नुहुन्छ। धेरै प्राइसलेस कुराहरू पनि छ र धेरै कुराहरू यस्तो छ तपाईँको लाइफमा जुन कुरा छैन पनि, छैन भन्ने कुराहरू पनि छ। सुखी र दुखी हुने कारण भनेको जुन कुरा छ त्यसमा तपाईँ फोकस गर्नुभयो है, मेबी तपाईँसँग स्वास्थ्य होला, तपाईँसँग राम्रो माया गर्ने मान्छे होला, तपाईँसँग जग्गा जमिन घर परिवार होला, तपाईँसँग एउटा रेकग्निसन होला, पहिचान होला। फेरि जुन पनि कुरामा तपाईँको फोकस जान्छ नि, ध्यान जान्छ नि, त्यो कुरा अझ एक्सप्यान्ड भएर देखिन थाल्छ तपाईँ, त्यो कुरा ग्रो पनि हुन थाल्छ। ध्यान भनेको कुनै बिरुवामा हामीले पानी हाले जस्तै हो, त्यो बढ्न थाल्छ, फल्न थाल्छ, फुल्न थाल्छ। जुन पनि कुरामा ध्यान दिनुहुन्छ त्यो कुरा एक्सप्यान्ड हुन थाल्छ, ग्रो हुन थाल्छ। मसँग के के छ भन्ने कुरामा ध्यान दिनुभयो त्यो छ भन्ने कुरा बढ्न थाल्छ, छैन भन्ने कुरा तपाईँको फोकस कम गएको हुनाले त्यो कुरा सङ्कुचित हुँदै जान्छ, न्यारो हुँदै जान्छ है। छैन भन्ने कुरा, जो छ भन्ने कुरा छ त्यो एक्सप्यान्ड हुँदै जान्छ, त्यो ग्रो हुँदै जान्छ। तपाईँ जीवित हुनुहुन्छ, श्वास फेर्दै हुनुहुन्छ, यो सुन्दर संसार देख्दै हुनुहुन्छ, तपाईँसँग घरमा साधन हुनसक्छ, बाइक हुनसक्छ, गाडी हुनसक्छ, घर हुनसक्छ तपाईँको बस्नको लागि, माया गर्ने मान्छे वरिपरि हुन सक्छन्। फेरि जुन कुरा आजभन्दा 200-300 वर्ष अगाडि एउटा रोयल फ्यामिलीसँग पनि जुन कुरा एभाइलेबल हुन्थेन, सुख सुविधाहरूको कुरा, त्यो सब कुराहरू छ तपाईँसँग। तपाईँ कति लक्की हुनुहुन्छ एज अ जेनेरेसन पनि, तपाईँ कति लक्की हुनुहुन्छ। यो छ भन्ने कुरा हेर्दाखेरि तपाईँमा पोजिटिभिटीहरू बढेर आउँछ, माइन्डमा पनि तपाईँको ह्याप्पी केमिकलहरू रिलिज हुन थाल्छ, स्टेट अफ माइन्ड चेन्ज हुन्छ, स्टेट अफ बडी चेन्ज हुन्छ। त्यो पर्सपेक्टिभले मसँग के के छ भन्ने पर्सपेक्टिभ एडप्ट गर्ने बित्तिकै तपाईँ संसारलाई अर्कै किसिमले फुलको दृष्टिले हेर्न थाल्नुहुन्छ, तपाईँको सकारात्मक दृष्टि बन्न थाल्छ। अब छैनमा फोकस गर्नुभयो भने धेरै कुरा हुनसक्छ। यही कुराहरू मेबी छैन, मेबी मैले चाहे जस्तो मसँग जब छैन होला, मैले चाहे जस्तो फ्यामिली छैन होला, मैले चाहे जस्तो एउटा लभिङ रिलेसन छैन होला, मैले चाहे जस्तो सुख सुविधाहरू छैन होला। यो कुराहरू छैन। यो कुराहरू नभइरहँदाखेरि पनि कुनै पनि मान्छे यस्तो छैन जीवनमा जससँग केही छ क्याटेगोरी खाली छ कि, जससँग केही छ भन्ने कुरा छैन कि, धेरै कुरा छैन। अब तपाईँको छैनमा फोकस गइरहेछ, मसँग के के कुरा छैनमा फोकस गइरहेछ, त्यसले के गर्छ, त्यसले तपाईँको जीवनमा नेगेटिभिटी ल्याएर आउँछ। तपाईँलाई जीवन केही पनि छैन, सफरिङ छ, दुःख छ, खाली खाली छ है, मैले चाहेको कुरा केही पनि मिलिरहेको छैन मलाई, लाइफले पनि मलाई सपोर्ट गरिरहेको छैन, कसैले मलाई बुझ्दै बुझ्दैन, यो नेगेटिभ डाइरेक्सनतिर तपाईँको एटेन्सन जान थाल्छ। अब त्यो कुरा नै ग्रो हुने हो, एक्सप्यान्ड हुने हो, पोजिटिभिटी तपाईँलाई कम देखिन थाल्ने हो। फेरि यो दुईटा कुरालाई, मिस्ट्रीलाई तपाईँले बुझ्नुपर्छ। प्रत्येक मान्छेलाई प्रकृतिले केही कुराहरू यस्तो दिएको छ जसलाई उसले मसँग यो कुरा छ भन्न सक्छ, केही कुरा यस्तो दिएको छ जसलाई उसले मसँग छैन भन्न सक्छ। प्रत्येक मान्छे, चाहे ऊ धनी होस्, चाहे गरिब होस्, स्वस्थ होस्, अस्वस्थ होस्, महिला होस्, पुरुष होस्, जुन पनि देशको, राष्ट्रको, भाषाको, जात जाति, जुन मान्छे भए पनि उसको जीवनमा केही कुरा छ भन्नलाई पनि छ, छैन भन्नलाई पनि छ। अब सिक्रेट के हो, रहस्य के हो खुसी हुने? जो मान्छेले मसँग के के छ, ल अहिले एकदम थोरै पनि होला, मिनिमम पनि होला, तर पनि उसले छैनलाई फोकस नगरेर, छैनको क्याटेगोरी बढी होला, छको क्याटेगोरी कम होला, फेरि पनि छलाई नै फोकस, केही न केही त छ नि त, त्यो छलाई नै उसले फोकस गर्यो भने त्यो एक्सप्यान्ड हुन थाल्छ, त्यो बढ्न थाल्छ। अब मसँग यो छ, यो छ, यो छ, यो छ, तपाईँ अनन्त हजारौँ कुराहरू देख्न थाल्नुहुन्छ, एहे यति धेरै कुराहरू छ मसँग भनेर। तपाईँको के छ भन्ने कुरामा फोकस गर्ने बित्तिकै तपाईँलाई अबन्डेन्स देखिन थाल्छ, सम्पन्नता देखिन थाल्छ आफ्नो जीवनमा, तपाईँ जुनसुकै स्टेटमा भए पनि। यसले तपाईँको अबन्डेन्स माइन्डसेटलाई क्रिएट गर्छ। त्यसपछि जस्तो माइन्डसेट छ त्यस्तै कुरा एट्र्याक्ट पनि भएर आउँछ। खुसी मान्छेको जीवनमा खुसी मान्छेहरू नै आउँछन्, सफल मान्छेको जीवनमा सफल मान्छेहरू नै आउँछन्, धनी मान्छेहरूको जीवनमा धनी मान्छेहरू नै आउँछन्, जो दुखी मान्छे छ उसको जीवनमा दुखी मान्छे नै आउँछन्, असफल मान्छेको जीवनमा असफल मान्छे आउँछन्, गरिब मान्छेको जीवनमा गरिबै आउँछन्। हेर्नु न कसरी काम गरिरहेछ यो जो ब्रह्माण्डको नियमहरू छ त्यसले कसरी काम गर्छ। यो फन्डामेन्टल अन्डरस्ट्यान्डिङ हुन जरुरी छ कि। त्यसैले जे कुरा छ त्यसमा फोकस गऱ्यो भने त्यो बढ्न थाल्छ, म खुसी हुन थाल्छु, सुखी हुन थाल्छु। जुन कुरा छैन त्यसमा फोकस गरेँ भने त्यो कुरा बढ्न थाल्छ, म दुखी हुन थाल्छु, फ्रस्ट्रेट हुन थाल्छु र लाइफ मलाई मिनिङलेस जस्तो लाग्न थाल्छ। त्यसो भए अब जब मैले पर्सपेक्टिभ सिफ्ट गर्न सिक्छु नि, अब मैले के देख्छु, म आफ्नो जीवनमा किन दुःख पाइरहेको छु, मेरो जीवन अरूभन्दा दुःखी छ जस्तो किन लागिरहेछ? किनकि तपाईँको माइन्डले एउटा ट्रिक गरिरहेछ तपाईँलाई। तपाईँको जीवनमा जे छैन नि त्यो चिजमा तपाईँ फोकस गर्दै हुनुहुन्छ। कुनै पनि मान्छेले आफूलाई दुःखी किन पाउँछ? किनकि आफ्नो जीवनमा जे छैन त्यसमा फोकस गरिरहेछ उसले। आफ्नो तुलनामा अरूलाई सुखी किन पाउँछ? किनकि जसलाई उसले हेरिरहेछ त्यो मान्छेको जीवनमा के छैन भन्ने उसलाई देखिरहेछ छैन, उसको जीवनमा के के छ भन्ने मात्र देखिरहेछ। त्यसैले उसको जीवन अरूको जीवनमा के छ भन्ने मात्र देखिन्छ नि त, त्यही भएर अरूको जीवनमा मलाई सुख छ जस्तो लाग्छ, किनकि उसँग के के छमा म फोकस गरिरहेको छु। म आफू दुखी छु जस्तो किन लाग्छ? किनकि के के छैनमा म फोकस गरिरहेको छु। मैले के भने दुखी र सुखी हुने सिक्रेट भनेको के छमा फोकस गर्ने बित्तिकै सुखी भइयो, के छैनमा फोकस गर्ने बित्तिकै दुखी भइयो। माइन्डले ट्रिक कसरी गर्छ मान्छेलाई कि हामी सबै संसारमा अरू हामीभन्दा सुखी छन् भन्ने महसुस गर्छौँ, तर हामी सधैँ के बिर्सिन्छौँ, अरूको दृष्टिकोणले अरूको लागि हामी पनि त अरू नै हो नि। यो पर्सपेक्टिभ सिफ्ट गर्न नजानेको हो नि। अरूको नजरले हेर्नु न, त्यो अरूको लागि तपाईँ पनि अरू हो कि? उसले तपाईँलाई सुखी देखिरहेछ, तपाईँ उसलाई सुखी देख्दै हुनुहुन्छ। अब किन? सुखको कारण के भने जे छ त्यसमा फोकस गर्नु सुख, जे छैन त्यसमा फोकस गर्नु दुःख। तपाईँ अरूको लाइफ हेर्दा जे छैन त्यो देखिँदैन, छ मात्र देखिन्छ, त्यही भएर त्यो मान्छे सुखी छ जस्तो लाग्छ। आफ्नो लाइफ हेर्दा जे कुरा छ त्यसमा फोकस जाँदैन, जे छैन त्यो कुरामा फोकस जान थाल्छ, आफू दुखी। प्रत्येक मान्छेलाई यस्तै लाग्छ। प्रत्येक मान्छेको माइन्ड यसरी नै अर्डिनरी वेमा काम गरिरहेको हुन्छ। त्यसो भए हामीले दुईवटा प्रश्नको उत्तर हेऱ्यौँ। पहिलो प्रश्न, मान्छे दुखी किन छ? किनकि उसले उमेर अनुसार, समय अनुसार, समयको माग अनुसार उसले आफ्नो दृष्टिकोण बदल्न जान्दैन, पर्सपेक्टिभ ग्रो गर्न जान्दैन, चेन्ज गर्न जान्दैन है। उसले जीवनको उद्देश्य भनेको एउटा व्यक्तिगत सीमित चेतनाबाट ब्रह्माण्डीय असीमित चेतनामा एन्टर गर्नु, प्रवेश गर्नु यो जीवनको उद्देश्य भने उसले जानेको हुँदैन। त्यसैले पर्सपेक्टिभ सिफ्ट गर्न सक्दैन उसले, अरूको पर्सपेक्टिभले आफूलाई हेर्न सक्दैन, अरूको पर्सपेक्टिभले संसारलाई हेर्न सक्दैन, त्यही भएर त्यो मान्छे दुखी, प्रत्येक मान्छे दुखी छ। एउटा प्रश्नको उत्तर।
दोस्रो प्रश्न, त्यसो भए मेरो तुलनामा अरू सबै मान्छे खुसी किन लाग्छन्, सुखी किन लाग्छन्, सजिलो आनन्द, अरूको जीवन राम्रो छ किन लाग्छ? किनकि म जुन पनि मान्छेलाई हेरिरहेको छु, जुन पनि मान्छेको जीवनलाई हेरिरहेको छु, म उसको जीवनमा के छ भन्ने कुरामा फोकस गरिरहेको छु। के छ भन्ने कुरामा फोकस गर्ने बित्तिकै मलाई जीवनमा खुसी मिल्न थाल्छ। उसको जीवनमा मैले के छ भनेर हेरिरहेको छु, त्यही भएर मलाई लागिरहेको छ ऊ खुसी छ जस्तो लागिरहेछ। आफ्नो जीवन हेर्दाखेरि के छैन भनेर हेरिरहेको छु, त्यही भएर म आफूलाई दुखी पाइरहेको छु। प्रत्येक मान्छे यस्तै नै सोचिरहेछ संसारभरि, त्यही भएर प्रत्येक मान्छे आफू दुखी छ, अर्कोलाई उसले सुखी देखिरहेछ। त्यसो भए अन्तिम प्रश्न जुन थियो हाम्रो, कि संसारमा वास्तविक सुख सम्भव छ? जुन सुखको हामी सबै खोजी गरिरहेछौँ, जानेर नजानेर, सुख सम्भव छ त्यसो भए साइकोलोजिकल पर्सपेक्टिभले हेर्दा जुन शाश्वत सुखको एउटा खोजी छ, आनन्दको खोजी छ, के त्यो सम्भव छ? कोही त्यस्तो मान्छे पनि छ? हामीले के त्यस्तो मान्छे देख्छौँ, भेटेका छौँ जो खुसी छ साँचो अर्थमा, जसमा त्यो ह्याप्पिनेसको एनर्जी रेडिएट भइरहेछ जसबाट? स्योरली त्यस्तो मान्छेहरू संसारमा हुन्छ है। धेरै रेयर हुन्छन्, धेरै कम हुन्छन्, किनकि ग्रोथको लागि धेरै कम मान्छे तयार हुन्छन्। आफूलाई चेन्ज गर्नुको लागि धेरै कम मान्छे तयार हुन्छन्। इभोल्युसनको लागि, इभल्भ हुनको लागि, आफ्नो कन्सियसनेस, चेतनाको विकासको लागि धेरै कम मान्छे तयार हुन्छन्। जो पनि तयार हुन्छन्, ठिक छ, म जे कस्ट बियर गर्न परे पनि म गर्छु, मैले अननोनमा जानुपर्छ भने पनि म जान्छु, आफ्नो कम्फर्ट जोनलाई छोड्नुपर्छ भने पनि म छोड्छु, तर म ट्रुथलाई बुझ्न चाहन्छु, लाइफलाई एज it is बुझ्न चाहन्छु भन्ने मान्छेहरू यो संसारमा अल्टिमेटली सुखलाई प्राप्त गर्छन् उनीहरू। जसरी मैले बुद्धको तपाईँलाई इक्जाम्पल दिएको थिएँ, बुद्धले चारवटा आर्य सत्य जुन दिनुभयो, एउटा यस्तो स्थिति पनि छ जुन स्थितिमा दुःख हुँदैन, दुःख निरोधको स्थिति पनि छ भनेर बुद्धले भन्नुभएको थियो। त्यही भएर बुद्धको स्टेट अफ कन्सियसनेसको जुन पनि मान्छे संसारमा बुद्धको स्टेट अफ कन्सियसनेसको मान्छेले यो कुरा अनुभव गर्न सक्छ कि जीवनमा एउटा यस्तो चेतनाको स्थिति पनि छ जहाँ कुनै पनि दुःख रहँदैन। दुःख भनेको मेरो चोइस रहेछ, मेरो आफ्नै निर्णय रहेछ, मेरै हातमा छ दुःख। दुःखी जीवनले एउटा नर्कको अनुभूति दिन्छ, सुखी जीवनले एउटा स्वर्गको अनुभूति दिन्छ है। त्यो मेरो आफ्नै क्रिएसन हो, मेरो आफ्नै चोइस हो। किन मैले अघि नै भने तपाईँलाई, तपाईँलाई प्रकृतिले केही कुरा छ भन्ने क्याटेगोरीमा पनि दिएको छ, केही कुरा छैन भन्ने क्याटेगोरीमा पनि दिएको छ। जो पनि मान्छेले आफ्नो पर्सपेक्टिभलाई सिफ्ट गर्न जान्यो, इभल्भ गर्न जान्यो, ट्रान्सफर्म गर्न जान्यो, समयको माग अनुसार, उमेर अनुसार आफूलाई बदल्न, आफ्नो व्यक्तित्वलाई अपग्रेड गर्न जुन मान्छेले जान्यो है, व्यक्तिगत दृष्टिकोणबाट अल्टिमेटली एउटा ब्रह्माण्डीय दृष्टिकोणले यो संसारलाई हेर्न जुन मान्छेले सिक्यो, त्यो मान्छेले थाहा पाउँछ कि कुन पर्सपेक्टिभमा सुख छ र कुन पर्सपेक्टिभमा दुःख छ, कुन दृष्टिकोणमा दुःख छ, कुन दृष्टिकोणमा सुख छ। जुन दृष्टिकोणमा सुख छ त्यो दृष्टिकोणलाई उसले चयन गर्छ र आफ्नो जीवनमा अपनाउँछ, ऊ सुखी भएर बस्छ। जुन पर्सपेक्टिभमा दुःख छ त्यो पर्सपेक्टिभलाई उसले छोडिदिन्छ र दुःखबाट त्यो मान्छे मुक्त भइहाल्छ। त्यसैले सुख र दुःख भनेको बाह्य स्थिति परिस्थितिमा भन्दा पनि मान्छेको आफ्नो मनस्थितिमा निर्भर गर्छ। तपाईँको दृष्टिकोणले तपाईँको जीवनको अनुभवलाई निर्मित गर्न सकिरहेको हुन्छ। त्यसैले आफ्नो दृष्टिकोणलाई बुझ्ने प्रयास गर्नुपर्छ, समयअनुसार त्यसलाई परिमार्जित गर्दै जानुपर्ने पनि प्रयास गर्नुपर्छ। अल्टिमेटली व्यक्तिगत चेतनाको दृष्टिकोणबाट हामीले समष्टिगत चेतनाको दृष्टिकोणमा एन्टर गर्नुपर्ने उद्देश्य भन्ने कुरा एज सुन एज पोसिबल लाइफमा बुझ्नुपर्ने हुन्छ। Thank you everybody. नमस्ते।